घाँटी रेड्ने र घाँटी रेड्छु भनेर आदेश दिनेहरू, टाउको मूल्य तोक्ने र मूल्य तोकाइ पाउनेहरू त सँगै उभिएर हिँड्ने देशमा हामी त के भएको छ र? हामी त सँगै आएको सँगै हिँड्ने हो।
भनेपछि त्यो सम्भावना छ।
किन सम्भावना छैन? सम्भावनै सम्भावना छन्।
युवाहरू एकजुट हुन्छन् त्यसो भए बालेन शाह यहाँहरू जस्तो
एकजुट नभइकन यिनीहरूलाई त फाल्नै सकिँदैन नि। अनि अलग अलग तपाईँको मासु पसल खोलेर किराना दोकान खोलेर कहाँ पुगिन्छ? त्यो त अहिलेको चुनावले हामीलाई देखाइसक्यो नि, देखायो नि, होइन? त्यो भए हुनाले हामी एक नभइकन तेरो जुङ्गा र मेरो जुङ्गाको लडाइँ गरेर कहीँ पुगिँदैन। हो, सिट ल्याउँला, हामीले पनि ल्याउला, 25 30 40वटा सिट ल्याउला, उहाँले पनि 40 50 ल्याउला, अरू कोही नयाँ आएको साथीले पनि 20 30वटा ल्याउला। तर यहाँ त हामीलाई चाहिएको छ 184 सिट चाहिएको छ, जसले संविधान संशोधन गरोस्। के गएको छ र? हिजो प्रचण्डजीको घाँटीको मूल्य तोक्ने शेरबहादुर देउवाजी र मूल्य तोकाइ पाउने प्रचण्डजी आज सँगै मिलेर गठबन्धन बनाएर चुनाव लडेर आए। सही पनि के गीत पनि के गाउँथे यिनीहरूले, सानैदेखि लागेको बानी काङ्ग्रेसले हँसे हतौडामै बढाल्ने भन्ने गीत गायो होइन? अनि हाम्रो के गएको छ? न झगडा न लडाइँ केही हो। सुख दुःख पर्दाखेरि साथ दिनुपर्छ। दुःख पर्दाखेरि कसैले यदि साथ दिँदैन भने त्यो तपाईँको असल मित्र होइन।
भनेपछि देश निर्माणको लागि यो एउटा सन्देशको रूपमा पनि लिन सकियो आजको।
हस्, एकजुट बन्नुपर्छ हजुर, नभनी साध्यै छैन नि यदि देश बनाउने हो भने। हस्, धन्यवाद सबैलाई।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।